नमस्कार दर्शकवृन्द, आवाज उही विषय फरक, अर्को र चर्को भिडियोमा फेरि तपाईहरुलाई स्वागत छ। आज एकदमै अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यति बेला धेरै दिनदेखि चर्किरहेको एउटा विभेदकारी ढङ्गले जुन एउटा तराई मूलका एकजनालाई जुन फसाइएको छ, जुन देखिएको छ रमेश लेखकद्वारा भएको यो घटनामा अन्तत आज सबैतिरबाट जताततै जाहेरी दिँदा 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 अन्तत खगेन्द्र सुनुवारले यतिखेर भने सिधै आएर कसैले कहीँबाट सुनेर हो या नसुनेर हो, आज आएर संसद भवन अगाडि नै यो चाहिँ पम्पलेट देखाएर चाहिँ आफ्नो आन्दोलनलाई सुरुवात गरिसक्नु भएको छ। अनदेखा नगर्नुहोस्, अनसुन नगर्नुहोस् भन्ने कुराको जानकारीसँगै नयाँ बानेश्वर संसद भवनमा उहाँले आफ्नो पम्पलेट देखाउने क्रममा उहाँ गिरफ्तार पर्नुभएको।
जातिभेद गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गृहमन्त्री तेरो पाराले, गृहमन्त्री तेरो पाराले, हाम्रो पहिचान, हाम्रो पहिचान, हाम्रो पहिचान। दलितमाथि हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितमाथि हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे।
दलित एकता जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद, जिन्दाबाद। दलित माथिको जाजाति बन्द गर, दलित माथिको जाजाति बन्द गर, दलित माथिको जाजाति बन्द गर, जातीय विभेद र छुवाछुत अन्त्य गर, सत्येन्द्र राम र नेहा रौनियारलाई न्याय दे, जातीय छुवाछुत बन्द गर, बन्द गर, बन्द गर। जातीय छुवाछुत र विभेद बन्द गर, बन्द गर, बन्द गर। रिहाई गर, रिहाई गर, रिहाई गर। खगेन्द्र सुनारलाई बिना शर्त रिहाई गर, रिहाई गर, रिहाई गर। खगेन्द्र सुनार बन्द गर, बन्द गर। जातीय विभेद बन्द गर, बन्द गर, बन्द गर। जातीय विभेद र छुवाछुत अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सत्येन्द्र राम र नेहा रौनियारलाई न्याय दे। नमस्कार, म दलित जागरण अभियान नेपाल राष्ट्रिय समितिको महासचिव र जिल्ला कार्य समितिको अध्यक्ष म भीमबहादुर विक। हाम्रो सामाजिक अभियान त दलितलाई खै भन्ने संयोजक अध्यक्ष संयोजक हाम्रो खगेन्द्र सुनारलाई एउटा सत्येन्द्र राम र नेहा रौनियारको लागि न्यायको लागि आवाज उठाउँदै गर्दा अहिले उहाँलाई गिरफ्तार गरिएको छ। हामीले यो खगेन्द्र सुनारलाई बिना शर्त रिहाई होस् भनेर हामीले यो आवाज उठाइरहेका छौँ र विशेष गरी अझै पनि 60 लाख दलितलाई यो जातीय विभेद र छुवाछुतको नाउँमा हामीलाई यो विभेद गरिएको छ र अन्तर्जातीय बिहाको न्युमा एउटा अदालतले बिहाको चाहिँ स्वीकृति दिएको छ, बिहा दर्ता गराएको छ भने अर्को अदालतले पक्रेर उसलाई दुःख दिने काम गरिरहेको अवस्था चाहिँ छ। यसकारण हामी यो आवाज सम्बन्धित निकाय पुग्न सकोस्। यो 60 लाख दलितलाई परेको यो अपहेलना हो। यसको लागि हामी सबै दलितहरू हरेक ठाउँबाट, नेपाल सबै ठाउँ सबै प्रदेशबाट दलित अब जाग्नेछौँ, यो जातीय विभेद र छुवाछुत अन्त्य गर्नेछौँ भन्ने हामीले यो आवाज उठाइरहेका छौँ। यो शान्तिपूर्ण तरिकाले यो साङ्केतिक रूपमा हामीले चाहिँ यो चाहिँ आन्दोलन गरिरहेका छौँ र अब हामी चरणबद्ध रूपमा यो खगेन्द्र सुनार हाम्रो दलितलाई खैका संयोजक खगेन्द्र सुनारलाई यदि उहाँलाई बिना शर्त रिहाई गरेन भने यो चरणबद्ध रूपमा हामीले आन्दोलनलाई अगाडि बढाउनेछौँ।
सभामुखज्यू, सर्लाही जिल्लाको बराथह नगरपालिका वडा नम्बर 10 निवासी सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारले अन्तर्जातीय विवाह गरेकै।
मुम्बईबाट पक्राउ गरेर ल्याएर यातना दिने, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन
राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन।
गृहमन्त्रीज्यूले उठेका
गरी
हाम्रो राजनीतिक
प्रश्नको जवाफ दिनुभयो, तर एउटा कुरा
दोषीलाई कडाभन्दा कडा कारबाही
प्रतिबद्धता हो, के छानबिन
जवाफ आएन कि चाहिँ भारतमा
गरियोस् भन्ने माग गर्दछु।
हामीले लिएको
पुगेर
सर्लाही जिल्लाको
सिद्धान्तमा के छानबिन हुन्छ?
एकजना एसपी एकजना
को छानबिन गर्ने?
बराथहका अन्तर्जातीय विवाह गरेका दम्पति सत्येन्द्र राम
हवलदार सहितको टोली गएर गिरफ्तार गरेर ल्याएको, त्यसमा चाहिँ गृहमन्त्रीज्यूको
मान्य सदस्यहरू,
र नेहा रौनियारको विवाहलाई सर्वोच्चले
संलग्नता भएको, सरकारको त्यसमा चाहिँ संलग्नता
मान्य सदस्यहरू,
वैधता दिएको छ।
रहेका भन्ने कुराहरू उठेका छन्, त्यसबारेमा तथ्यहरू आएन।
सर्वोच्च अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु।
सभामुखज्यू मार्फत यसमा चाहिँ रुलिङको लागि अनुरोध गर्छु, यसमा तथ्य छानबिन होस्, आवश्यक कारवाही होस् र यस प्रकारका जाति विभेदहरू अन्त्य गरियोस्, नियन्त्रण गरियोस्, अन्त्य गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्।
नेपालमा न्यायपालिका सही ढङ्गले पुष्टि भएको छ। तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु।
म यो कुरा पनि राख्न चाहन्छु सम्मानित सभामुख महोदय। र यो अध्यादेश मार्फत शासन गर्ने प्रक्रिया रोकियोस् कि अति आवश्यक नपरेर अध्यादेशहरू लिइएका छैनन्, त्यो अवस्थामा मात्रै लिन सकिन्छ। र यहाँनिर चाहिँ अध्यादेश विभिन्न प्रक्रियागत रूपले पनि त्रुटिपूर्ण छ, कन्टेन्टको रूपले पनि त्रुटिपूर्ण छ।
अहिले जुन खालको यसबाट हत्किने काम गरिरहेको छौँ, किन हामी हत्किने काम गर्छौँ?
त्यसमा हामी त्यही विषयमा पनि हामी राख्नेछौँ कि संसदका समितिहरूमा छलफल भइरहेका विषयहरूलाई लिएर विधेयकहरूमाथिका छलफललाई पन्छाएर फिर्तासम्म पनि नलिएर प्रक्रियासम्म पनि पुरा नगरेर अध्यादेशहरू जारी गरिएका छन्।
सरकार, अहिलेको गठबन्धन सरकारको 7 बुँदे जुन सहमति भएको छ।
त्यसमा कन्टेन्टमा पनि गम्भीर प्रश्नहरू उठिएका छन्। भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा भूमाफियाहरूको स्वार्थसँग जोडिएर त्यो अध्यादेश आएका छन् भन्ने सार्वजनिक प्रश्न छन् र यो चाहिँ सरकारले जवाफ दिनुपर्ने हुन्छ।
गर्ने र आफ्नो प्रचारहरू प्रचार प्रसार चाहिँ लगेर सम्बन्धित निकायमा देखाउने र नारा जुलुस जस्तो गर्ने कार्यक्रम भने देशव्यापी रूपमा यतिखेर भइसकेको छ। किनकि अनदेखा गर्न सकिँदैन, गुपचुप गर्न सकिँदैन, होइन मैले गरेको भन्ने ठाउँ पनि छैन। त्यति छ भने तपाईँको त्यही सांसदभित्र बसेका सांसदहरूलाई पहिले सम्झाउनुहोस्, बुझाउनुहोस्, उनीहरूले किन यो चर्को चर्को आवाजमा यो खोजिरहेका छन्। उनीहरूलाई नै चित्त बुझाउन सकिरहनु भएको छैन भने तपाईँले पब्लिकलाई चित्त कसरी बुझाउँछु? यो मेरो प्रश्न गृहमन्त्रीज्यूलाई हो। गृहमन्त्रीज्यू, तपाईँसँग पर्सनली मिडियाको या मेरो पर्सनली केही दुश्मनी छैन, तर सही र सत्य कुरा बाहिर निकाल्ने तपाईँको पनि हक हो, तपाईँको अधिकार हो। तपाईँ त्यो सक्षम त्यो ठाउँमा हुनुहुन्छ, सत्य र तथ्य खबर तपाईँले बाहिर निकालेर दिनुहोला। यसरी गरिब दुखी दलितमाथि अपहेलना गरेको पटक्कै सुहाएन। तपाईँले विव्यक्तिमा सबै ठाउँमा भन्दै हिँड्नु त भएको छ, म सम्मान गर्छु, यस्तो गर्दिनँ भनेर। यदि यस्तो हो भने सबैतिर यस्तो तपाईँको विरुद्ध आलोचना किन भइरहेको छ? यी सबैतिर सबैलाई तपाईँले खबरदारी गर्नुहोस्, रोक्न सक्नुहोस्, यो होइन भनेर उनीहरूलाई सम्झाउन सक्नुहोस्। सबैभन्दा पहिले सांसद भवनभित्रै भएका यी टिका टिप्पणी, सांसद भवनबाट भित्रै भएका यी सांसदहरूलाई तपाईँले चाहिँ कसरी सम्झाउन सक्नुहुन्छ, कसरी होइन भनेर प्रुफ गराउनुहुन्छ, प्रुफ गराउनुहोस्। त्यसपछि पब्लिकले तपाईँको विश्वास गर्नेछ। होइन भने आजको मिति आजको दिनसम्म तपाईँ पब्लिकको लागि चाहिँ एउटा अपराधी घोषित भइसक्नु भएको छ। तपाईँ सिर्फ सजाय भोग्नको लागि मात्रै रेडी, नत्र भने तपाईँ अपराधको चाहिँ शिकार भइसकेको देखिएको छ। यो चिजलाई प्रष्ट ढङ्गले आओस् भन्ने हाम्रो पनि मान्यता छ। तर सबैभन्दा पहिले दलितका लागि मरिमेटेर लाग्ने, दलितका अगुवाका लागि दलितको शब्द मात्रै बोल्ने, दलितका लागि मात्रै आवाज निकाल्ने खगेन्द्र सुनुवार भने यतिखेर कैदमा हुनुहुन्छ। उहाँलाई थुनामा राखिएको छ, बानेश्वरबाट उहाँलाई पक्राउ गरिएको छ र अघिल्लो विवरण हामीसम्म आइपुगेको छैन। सत्य र तथ्य खबर हामी तपाईँहरूलाई अवश्य दिनेछु। अहिलेलाई यतिकै खबर मलाई प्राप्त भएको छ। खगेन्द्र सुनुवार पक्राउ पर्नुभएको छ। देश विदेशबाट यसको चर्को आलोचना भइरहेको छ। बाँकीको खबर फेरि म लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद।